नमस्ते, हाम्रो खेलकुद.कमको यो विशेष कुराकानीमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव राम चरित्र मेहतासँग केही कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी हामी फुटबल र नेपाली खेलकुदको अहिलेको अवस्थाको बारेमा हामी उहाँसँग कुराकानी गर्दैछौँ र यहाँलाई आजको यो कुराकानीमा स्वागत छ र सुरुमै समयको लागि धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
अब अहिले खेलकुदमा अलिकति चर्चा पनि छ होइन, अब नयाँ मन्त्रीज्यू पनि आउनुभएको छ। ठ्याक्क अहिले खेलकुदको अवस्थाको बारेमा बताइदिनुहोस् न, के भइरहेको छ भनेर।
खेलकुद अब लगभग सबै भनौँ न सबै नेपालीलाई होइन जानकारी नै छन् अहिलेको यो अवस्थाको बारेमा। अब त्यो अहिलेको विगतको अवस्थाभन्दा अहिले अब हामी सुधार गर्दैछौँ। विगतमा भएका कमी कमजोरीहरूलाई हामी सुधार्दै अगाडि बढाउँदैछौँ। अब केही सुधारका लक्षणहरू देखिएका छन् होइन। एउटा जुन खेलाडीहरूलाई दर्शकहरूलाई चाहिँ खेलप्रति जुन एउटा अविश्वासको वातावरण बन्दै थियो त्यसलाई हामीले विश्वासको वातावरणमा बनाउँदैछौँ र खेलकुद एउटा महत्त्वपूर्ण क्षेत्र रहेछ, त्यसको चाहिँ हामी चिनारी गराउँदैछौँ।
यसमा फेरि पनि कुराकानी गर्नेछौँ र अहिले भने अलिकति चर्चाको विषय भनेको यो फुटबलको विषय भएको छ र हिजो मात्र यहाँले पनि समाचार पढ्नुभयो होला होइन, जुन यो फिफा सिरिजमा महिला टिमले चाहिँ सहभागिता जनाउन पाएनन् भन्ने कुरा आएको छ र एन्फाले चाहिँ राष्ट्रिय खेलकुद परिषदको निलम्बनको कारण चाहिँ हामीले नाम फिर्ता लिनु परेको हो भन्ने आएको छ। यसमा राष्ट्रिय खेलकुद परिषदको भनाइ के छ?
अब यो खेलमा भनौँ न एउटा थाइल्यान्डमा हुने गेम हो। यो गेममा लगभग 30 जना खेलाडीहरू जानुपर्ने थियो, पछि मैले थाहा पाएँ र हामी निलम्बन गरे पनि मैले सुरुमा पनि भनेको छु विभिन्न मिडियाहरूमा, खेलाडीप्रति हामी धेरै नै लचकता अपनाउँछौँ र यो विषयमा उहाँहरूले कुनै प्रयास नै गर्नु भएन होइन, कुनै प्रयास नै गर्नु भएन। योभन्दा अगाडि पनि अस्ति भर्खर हामी लासो पठाएका छौँ, त्यहाँ पनि त्यतिखेर पनि भइसकेको थियो निलम्बन, तर पनि कुनै न कुनै विधि र प्रक्रियाबाट हामी त्यहाँ पठायौँ। अहिले पनि कुनै न कुनै विधि र प्रक्रिया हामी लिन्थ्यौँ, तर के भने उहाँहरूले चाहिँ आफू अब खेलकुद परिषदले के गर्छ भन्ने थाहा छैन, तर आफू नै उहाँहरूले चाहिँ यस्तो गर्छ र उस्तो गर्दा मनगढन्ते कुरो गरेर आज यो सहभागिता चाहिँ हुन सकेन र यसमा चाहिँ दुःखद कुरा हो र यो एन्फाले यसको पूर्ण जिम्मेवारी लिनुपर्छ। हामीसँग औपचारिक न अनौपचारिक कुनै पनि किसिमको उहाँहरूसँग कुराकानी भएको छैन, हामीलाई सोध्नु पनि भएको छैन, भेट्नु पनि भएको छैन, केही पनि कुरो भएको छैन र उहाँहरूको अकस्मात मिडियामा यस्तो आयो भन्ने कुरो सुन्दाखेरि मलाई पनि दुःख लागेको छ।
जस्तो अब यो यहाँहरूले 3 महिनाको लागि निलम्बन गरेको संस्थाले चाहिँ कुन आधारमा चाहिँ यहाँहरूसँग चाहिँ कोर्डिनेट गर्ने, त्यो कोर्डिनेट गर्न मिल्ने टिओआर तपाईँहरूले निलम्बन गर्दा गर्नुभएको छ कि अब उहाँहरूले लिएर आएको कुरालाई चाहिँ यहाँनिर चाहिँ कर्मचारी जुन एउटा सिस्टम छ नि, अब दर्ता गराउने ठाउँ, यो यिनीहरूमा चाहिँ निलम्बन भएको सङ्घले लिएर आएको प्रस्तावहरूलाई आउन मिल्ने ढोका कसरी चाहिँ खुल्ला छ अथवा के छ, यसको बारेमा जानकारी गराइदिनुहोस् न। एन्फा भन्छ निलम्बन, यहाँहरूले भन्नुहुन्छ हामी ओपन छौँ, तर त्यो बिचमा ब्रिज नहुँदाखेरि चाहिँ खेलाडीहरू मारमा परेका हुन् कि भन्ने पनि लागिरहेछ। यस विषयमा के भन्नुहुन्छ?
होइन, यसमा कानुनमै प्रष्ट व्यवस्था छन् र हामीले निलम्बन गर्दा किन निलम्बन गरियो भन्ने कन्डिसनहरू त्यहाँ 9वटा राखेर गरेका छ उहाँहरूलाई र उहाँहरूले त्यो यो प्रक्रिया यो शर्तहरू पुरा गर्छौँ भन्ने र उहाँहरू निवेदन लिएर आयो भने कानुन त व्यवस्था के छ भने उहाँहरूले त्यो निवेदन यहाँ दर्ता गराउन भने हामी छलफल गर्न सक्छौँ उहाँहरूसँग होइन। तर उहाँहरू निवेदन पनि नलिएर आउने होइन, कुनै औपचारिक अनौपचारिक छलफल पनि नगर्ने, अब चाहिँ एक खालको चाहिँ हामी 3 महिना निलम्बन छौँ, 3 महिनापछि चाहिँ हामी फुकुवा भइहाल्छौँ। अहिले खेलकुद क्षेत्रलाई अथवा फुटबललाई चाहिँ फुटबलको क्षेत्रलाई खेलाडीहरूलाई चाहिँ दुःख दिने अथवा दुःख हुने अवस्थालाई एकदम सिर्जना गर्ने, भ्रम सिर्जना गर्ने र चाहिँ एउटा भनौँ न निराशको अवस्था बनाउन खोज्ने, 3 महिनापछि फेरि हामी अटोमेटिक चाहिँ निलम्बन फुकुवा भइहाल्छ भन्ने खालको उहाँहरूको कुरो होला। त्यस्तो चाहिँ हुँदैन होइन, त्यस्तो चाहिँ हुँदैन, कानुनमै व्यवस्था छ। उहाँहरूले आज भोलि नै निवेदन, मैले अझै पर्खी वेट एन्ड सी गरिरहेको छु, एक हप्ता भएको छ, यो हप्ता पनि पर्खिँदैछु होइन। सरकारले धेरै लचकता अपनाएको छ, निलम्बन गर्दाखेरि पनि लचकता अपनाएको, अहिले पनि लचकता अपनाएकै छ, तर उहाँहरूको कुनै चाहिँ किसिमको पहल देखिया छैन। उहाँहरूलाई यहाँ कसैले अब उहाँहरूले दिएको निवेदन नलिएको भए, दर्ता नगरेको भए अथवा कुनै किसिमको अरू क्रियाकलाप गरेको भए अनि उहाँहरूले केही कुरो भन्न सुहाउँथ्यो। तर कानुनमै के छ भने उहाँहरूले निवेदन अनिवार्य रूपमा दिनै पर्ने होइन, निवेदन नदिई कुनै किसिमको छलफल हुँदैन। छलफल भयो भने केही न केही एउटा निकास चाहिँ सरकारले निकाल्छ।
जस्तो अहिले एउटा डेडलक जस्तो देखियो नि त फुटबलमा होइन, अब एन्फा भन्छ निलम्बनमा परेका छौँ हामी, केही गर्दैनौँ, तर उहाँहरूको चाहिँ अध्यक्ष महासचिव सायद चाहिँ एन्फा सचिवालय नजानु भए पनि स्टाफहरू छ, फङ्सन गरिरहेको छ होइन। यहाँले भन्नुभएको छ निलम्बन, त्यो हिसाबले ठ्याक्कै निलम्बन भनेर यहाँ निलम्बन अब सबैजना अहिले फुटबलका प्रेमीहरू, खेलाडीहरू सबैजना, दर्शकहरू सबैजनाको क्वेसन चाहिँ के हो, यो निलम्बन कस्तो खालको निलम्बन हो, यो चाहिँ यहाँले बताइदिनु पर्यो। के के गर्न सक्ने, के के गर्न नपाउने अथवा के के गर्न पाउने एन्फाले भन्ने खालको निलम्बन हो, यो एकचोटि जानकारी गराइदिनुहोस् न।
निलम्बन भनेको खासमा चाहिँ के भने उहाँहरूले गर्ने क्रियाकलाप सबै बन्देज लाउने नै हो सरकारले। सरकारको तर्फबाट कुनै किसिमको उहाँहरूलाई भनौँ न समन्वय सहकार्य केही पनि हुन सक्ने अवस्था रहन्न होइन। तर बाहिर जुन एक किसिमको आयो कस्तो खालको निलम्बन हो भने अब के भने नि मैले 2 हप्ता म अझ 1 हप्ता बितिसक्यो, यो हप्ता हेर्दैछु, त्यसपछि निलम्बनमा के के गरिन्छन्, यसले के के गर्नुपर्ने हो सरकारले, सबै काम हामी पुरा गर्छौँ।
तर यो बिचमा अलिकति यो डेडलकले चाहिँ अब खेलाडीलाई नै अलिकति समस्या पर्यो जस्तो लाग्यो। अब यो ड्युरेसनमा चाहिँ नेपालको अन्तर्राष्ट्रिय सहभागिता अथवा नेपालको अरू खेल फुटबल गतिविधि चाहिँ के हुन्छ त, यसको जिम्मेवारी कसले लिने त?
जिम्मेवारी त जसले यो सधैँ सधैँ चाहिँ आज 10 दिनमा जिम्मेवारी सरकारले लिनुपर्ने, वर्षौँ वर्ष 4 दशकको जिम्मेवारी चाहिँ कसले ल्याएछ त्यसैले लिनुपर्छ नि जिम्मेवारी। किन यस्तो भयो, किन यस्तो बनाउनु भयो उहाँहरू होइन? उहाँहरूलाई त हामी अगाडिदेखि होइन भइरहेछ कुरो, यो हुन्छ यो हुन्छ, आखिर उहाँलाई स्थगित गर्नै पर्ने थियो होइन, गर्नु अवस्था सिर्जना भयो, त्यो कुरो उहाँहरूले पनि पहिले बुझ्नु भएको थियो। यो धेरै खालको यस्तो नाटकीय काम गर्नुपर्ने जरुरी पनि थिएन देशमा। र उहाँहरूले जसरी चाहिँ अहिले एक खालको वातावरण सिर्जना गर्न खोज्नु भएको छ, अब धेरै समय छैन त्यसको, त्यो समय एकदम नजिक आइसक्यो। सरकारले सबै वाच गरिरहेछन् होइन, कसरी अफिस खुलिरहेछ, के के गरिरहेछ, उहाँहरूको आफ्नो कामको आन्तरिक कामको लागि अफिस बन्द खुल्ला भयो राख्ने, पब्लिकको अथवा भनौँ न खेलाडीको कामहरू आयो भने बन्द छ, यो चाहिँ निलम्बन गरिएछ भन्ने खालको प्रतिक्रियाहरू दिने, बाहिर बोल्ने, बाहिर देखाउने भएको छ। अब 2-4 दिनपछि उहाँहरूलाई पनि थाहा हुन्छ कसरी निलम्बन हुँदो रहेछ, के के निलम्बन हुँदो रहेछ, कहाँ कसरी गर्छ, त्यो सरकारले गरिहाल्छ।
त्यो भयो। अब यो बिचमा चाहिँ अब ठ्याक्कै अब यो निलम्बन पछि चाहिँ टिओआर के हो त, कसरी अगाडि बढ्छ नि? अब 3 महिनाको लागि भन्नेको छ होइन, यो बिचमा यहाँले भन्नुभयो अब हामी हेर्दैछौँ, वेट एन्ड वाच हो, हामीले चाहिँ स्टडी गरिरहेको छौँ, हामी गर्छौँ भन्नुभयो। तर अब यसपछि चाहिँ कसरी अगाडि बढ्छ फुटबलका गतिविधिहरू, यसको चाहिँ टिओआर कसरी अब तदर्थ समिति अथवा कुनै एउटा चाहिँ केही चिज यहाँले गठन गरेर कसरी अगाडि बढ्छ, केही तपाईँको प्लान?
प्लान छ, तर प्लान चाहिँ अब प्लानमा त ए बी प्लान रहन्छ, जहिले पनि जसको पनि रहन्छ होइन। हामी अहिले फर्स्ट प्लानमै छौँ, सेकेन्डमा गएको छैनौँ, एमै छौँ। सकेसम्म उहाँहरूलाई अझै 3 महिना अवधि बाँकी पनि जागिर अब त्यहाँ बस्न, त्यो अवधिभरि बसोस्, उहाँहरूले हामीले दिएको शर्त पुरा गरोस्, निर्वाचन तहगत निर्वाचन गरोस्, ती सबै कुरोहरू गर्दै आयो भने अहिले हामी अर्को प्लान बीमा जाँदैनौँ।
यसको मतलब उहाँहरू आएर हामी चाहिँ अब परिषदसँग सहकार्य गरेर वार्ता गरेर अगाडि बढ्छौँ भने त्यसको लागि तपाईँहरू खुल्ला हुनुहुन्छ?
खुल्ला हो, खुल्ला हो। अहिले केही पनि गर्दैन हामीले होइन। उहाँहरूको 3 महिना 4 महिना बाँकी छन्, उहाँहरू आफ्नो अवधिमा अब चुनाव प्रक्रिया अगाडि बढाउने होइन, अरू अनिश्चित जुन केही कुरोहरू गरेका छ उहाँहरूले होइन, त्यस्ता भ्रमात्मक कुरोहरूलाई हटाउने र एउटा स्वतन्त्र स्फूर्तले फुटबलको विकास नै गर्ने हो भने त्यतातिर लाग्ने हो भने सरकारले उहाँहरूलाई निश्चित रूपमा सहयोग गर्छ।
अब यस्तै अन्तर्राष्ट्रिय सहभागिता अथवा अरू सहभागिताको लागि चाहिँ राष्ट्रिय खेलकुद परिषदको चाहिँ जिम्मेवारी अथवा पहल के हुन्छ अथवा कसरी यो कुरालाई सम्बोधन गर्छ परिषदले?
परिषदले गर्नुपर्ने आफ्नो भूमिका सबै गर्छ। परिषदले यो अन्तर्राष्ट्रिय सहभागिता, राष्ट्रिय खेलहरूलाई रोक्ने छेक्ने कुनै पनि यसको नियत होइन होइन। यो चाहिँ केही व्यक्तिको नियत खराब भएको कारणले ती व्यक्तिहरूको नियत सफा गर्नलाई, त अब सफा भएन भने त्यस्तो ठाउँमा नियत सफा भएको मान्छेलाई त पुर्याउनलाई, नेतृत्व दिनलाई सरकारले कसरत गरे हो र यो कसरत निरन्तर रहन्छ। यो सङ्घ मात्र होइन, जुनसुकै सङ्घमा जहाँ पनि हामीले चाहिँ त्यो खालको एक्सर्साइज गर्छौँ।
अर्को भनेको चाहिँ यो बिचमा उहाँहरूले जुन त्यो यहाँहरूले नै चाहिँ निर्वाचन नगर्नु भनिसकेपछि निलम्बनपछि चाहिँ निर्वाचन उहाँले स्थगित गर्नुभयो र यस एउटा भेला गर्नुभएको थियो। भेलामा चाहिँ एएफसी र फिफाका पदाधिकारीहरूले चाहिँ राष्ट्रिय खेलकुद परिषदसँग नै सम्पर्क गर्नुहुन्छ भनेर यो उहाँहरूको भनाइ थियो होइन। र यो निलम्बनको एउटा ठुलो कुराहरू आइरहेको छ। यो हिसाबले राष्ट्रिय खेलकुद परिषदको अथवा भनौँ सरकारको चाहिँ कुनै कुराकानी अथवा केही कुरा एएफसी फिफासँग भएको छ कि छैन?
हाम्रो प्रत्यक्ष रूपमा केही पनि कुराकानी भएको छैन होइन।
हामीलाई कुनै फर्मल लेटर पनि आएको छैन सरकारलाई होइन। त्यसले गर्दा हामी के छौँ केमा छौँ भने उहाँहरू पनि अहिले पोजिटिभै छ भनेर होइन। उहाँ अब फेरि एन्फाले अलिकति पोजिटिभ रोल गराउने अब त्यस्तो खालको भनौँ न अन्तर्राष्ट्रिय स्तरमा फिफा एफसीबाट बन्देज नहुन सक्ला होइन। त्यो विषयमा हामी पनि सचेत छौँ। तर अब उहाँहरूले चाहिँ उहाँहरूको एन्फाका पदाधिकारीको चाहना चाहिँ के देखियो भने अब जसरी भने अब अन्तर्राष्ट्रिय स्तरमा पनि बन्देज होस् भन्ने हिसाबको एक किसिमको रणनीति उहाँहरूले लिनुभएको छ। यो रणनीति लिए पनि सरकारले चाहिँ आफ्नो काम चाहिँ पक्कै गर्छ।
यो बिचमा उहाँहरूको त्यो रणनीति भनेर यहाँले भनिरहँदाखेरि चाहिँ सरकारले नै फिफा एफसीसँग सम्पर्क गर्ने र यो सिचुएसन बुझाएर फुटबलको यो डेडलकलाई फुकाउनको लागि चाहिँ कुनै पहल सुरुवात गरेको छ कि छैन?
होइन, अहिलेसम्म त उहाँहरू नै ब्रिजिङको काम गर्ने हो होइन। अब त्यो ब्रिज यदि भत्कियो भने त्यसपछि सरकारले आफ्नो सिधा सम्पर्कमा पुगिहाल्छ नि होइन। अहिलेसम्म उहाँहरूले गर्दै आउनु भएको छ, अहिलेसम्म हामी हस्तक्षेप गरेका छैनौँ, अहिलेसम्म उहाँहरूकै जिम्मा दिएका छौँ। उहाँहरूले उता पनि कुराकानी गर्ने, सरकारसँग पनि आफ्ना कुराकानी राख्ने र एक किसिमको कन्डिसन बनाएर होइन एउटा सबल सक्षम टाइपले त्यो उहाँहरूको नेतृत्व आओस् भन्ने हाम्रो चाहना हो। र हामी धेरै कुरै गरेका छैन। अहिले तहगत निर्वाचन गर्ने, तहगत निर्वाचन गरेर नेतृत्वमा आउने जो आए पनि हामीलाई त्यस्तो यो त्यो व्यक्ति पनि भएन, जसलाई चुनेर ल्याउनुहुन्छ निर्वाचित हुनुहुन्छ उहाँहरूले चलाउने, राम्रोसँग चलाउने र यहाँ भएका विकृति विसङ्गतिहरूलाई दूर गर्ने व्यक्ति आओस् भन्ने हाम्रो चाहना हो सरकारको।
फुटबलको विषयमा चाहिँ मेरो अन्तिम प्रश्न यहाँलाई, यो खेलाडी जस्तो महिला टिमको क्याप्टेन लगायतका राष्ट्रिय खेलाडीहरूले चाहिँ फुटबललाई अलिकति बन्दी नबनाइयोस्, खेल्न पाउने हकको चाहिँ यो हनन नहोस् भनेर चाहिँ उहाँहरूले सामाजिक सञ्जालमा लेख्नु भएको छ। खेलाडीहरूलाई चाहिँ राष्ट्रिय खेलकुद परिषद भनेको चाहिँ खेलाडीहरूको चाहिँ अभिभावक संस्था भएको हिसाबले के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई अब केही समयले अब कहिलेकाहीँ के हुन्छ भने राम्रो काम गर्दा अलिकति दुःख चाहिँ हुन्छ। अब केही समय यत्रो पर्खिनु भएको छ, केही समय पर्खिनु। यो चाहिँ खेल क्षेत्रमा हामीले भएका जति पनि कमी कमजोरी विकृति अघि नै भने मैले यो निराशाका कुराहरू जति छन्, यहाँ भएका जति भनौँ न नराम्रा कुराहरू छन्, हामी सबैलाई हटाउँछौँ, सकारात्मक वेबाट हामी बढ्छौँ। सरकार राम्रोसँग बुझेको छ यो देशमा खेलको महत्त्वपूर्ण स्थान छ र अन्तर्राष्ट्रिय स्तरमा यसको छवि बढाउनुपर्छ, यसको विकास गर्नुपर्छ। यसलाई एउटा भनौँ न आर्थिक विकास र समृद्धिको एउटा ठुलो ढोका हो भनेर सबैले बुझेका छन्। यसलाई हामीले पनि त्यसरी लिएर जान खोजेको।
हजुर, र अब केही दिन अगाडि चाहिँ युवा तथा खेलकुद मन्त्री नवनियुक्त मन्त्री सस्मित पोखरेलज्यूको यो यहाँहरूले स्वागत गर्नुभएको थियो, निरीक्षण अवलोकन यो भएको थियो होइन। यहाँले मन्त्रीज्यूसँग पनि कुराकानी भइरहेको होला। मन्त्रीज्यूको चाहिँ यो खेलकुदप्रतिको चाहिँ यहाँले कस्तो किसिमको चाहिँ देख्नु भएको छ, उहाँबाट के निर्देशनहरू भएको छ कि छैन, अथवा कसरी अगाडि बढ्ने, खेलकुदलाई उहाँले कसरी हेर्नुभएको यहाँले पाउनु भएको छ?
मान्य मन्त्रीज्यूसँग कुराकानी रेगुलर भइरहेछ होइन, रेगुलर भइरहेछ। उहाँ पनि अब यही हो उहाँको कुरो पनि, जसरी पनि राम्रो गर्नुपर्छ, खेलकुद क्षेत्रको विकास गर्नुपर्छ। यहाँ चाहिँ सबै जुन अहिलेसम्म भएका कमी कमजोरीहरू छन् यो सबैलाई निकाल्नुपर्छ। उहाँ पनि यही मूलधार हो, उहाँको यही सिद्धान्तबाट अगाडि बढेका छौँ। र अहिले एउटा भनौँ न एक किसिमको त्यो कुराहरू मान्य मन्त्रीज्यूले राख्दाखेरि हामीलाई झन् ऊर्जा आएको छ। यसलाई चाहिँ केही गर्न सकिन्छ भन्ने एउटा भनौँ आश राखेका छौँ र त्यही अनुसार हामी अगाडि बढिरहेछौँ।
फुटबल सम्बन्धी पनि कुराकानी भएको छ मन्त्रीज्यूसँग?
सामान्य छलफल भएको छ, ठिक छ। अहिले वेट एन्ड वाच 2-4 दिन हेरौँ कि त्यसपछि अब गर्नुपर्ने कामहरू हामी एबिसी प्लानमा छिर्छौँ।
जस्तो अब यहाँले अब सदस्य सचिवको जो जिम्मेवारीमा हुनुहुन्छ त्यो हिसाबले यो बृहत राष्ट्रिय खेलकुद कर्णाली प्रदेशमा हुने भनिएको छ, त्यसको विषयमा चाहिँ काम कारबाहीहरू अगाडि बढेको छ छैन, यो खेलाडीहरूको पर्खाइको विषय पनि हो, यसमा के भइरहेको छ अपडेट गराइदिनुहोस्।
अब यत्रो पर्खिनु भएको छ, अब केही समय पर्खिनु पर्ने भयो खेलाडीहरूलाई होइन। अब किनभने अब अहिलेको समयको अभावले अब धेरै कुरा गर्न सकिएन, तर आउँदो दिनमा होइन मलाई लाग्छ आउँदो बजेटमा यो विषयहरू सबै सम्बोधन हुँदैछ र अलिकति राम्रोसँग छिटो छरितो ढङ्गले होइन नयाँ बजेटमा यो कार्यक्रम आउने सम्भावना देखिन्छ होइन, आशा गरेका छौँ हामीले र कुराकानी गरिरहेका छौँ। र यो
भनेपछि केही समय भने केही महिना अझै कुर्नै पर्छ
केही महिना कुरा अब यो असारसम्ममा अहिले यो टुङ्गिने अवस्था छैनन् होइन, टुङ्गिने अवस्था छैनन्।
छैन।
अब यो साउनको नयाँ आर्थिक वर्षको बजेटमा यो विषयहरू इन्क्लुड हुने हाम्रो यो खालको मानसिकता बनाएको छौँ, सोच बनाएको छौँ। माथिल्लो लेभलमा छलफल भएछ, माननीय मन्त्रीज्यूसँग पनि छलफल भइरहेछ। त्यो विषय आयो भने हामी तुरुन्तै यसलाई आफ्नो खरिद प्रक्रिया पुरा गरेर धेरै लामो समय लिँदैनौँ होइन। यो बर्खासँगै भनौँ न, बर्खा सकिने बित्तिकै खरिद प्रक्रिया टुङ्गिने बित्तिकै यसलाई चाहिँ हामीले एउटा राष्ट्रिय स्तरमा हुने उत्सव जस्तो ठुलो एउटा भनौँ न नेपालको लागि एउटा महान खेल नै हो होइन, त्यसलाई चाहिँ हामी टुङ्ग्याउँछौँ।
अर्को भनेको चाहिँ यहाँको अर्को एउटा जिम्मेवारी अहिले सायद यो महत्त्वपूर्ण रूपमा यहाँले हेर्नु पनि रहनुभयो होला, एसियन गेम्सको सहभागिता होइन, यसमा पनि अलिकति समस्या छ, किनभने एउटा ओलम्पिक कमिटीको एउटा विवाद चलिरहिरहेको छ, कति खेलले दर्ता गराए गराएनन् र यो सबै चिजहरू अलिक विवाद नै यसमा देखिएको छ। त्यो हिसाबले चाहिँ यो एसियन गेम्सको सहभागिता र अहिलेसम्म नेपालले कतिवटा गेम खेल्ने भनेर सार्वजनिक रूपमा पनि आइसकेको छैन सहभागिता, यो विषयमा चाहिँ के भइरहेको छ यसको बारेमा जानकारी।
अब यो सहभागिता विवाद, ओलम्पिकका विषयहरू विवादहरू छँदैछन्। अब यी विवादका बीच पनि हामीले सहभागिता गराउँछौँ होइन। सरकारले सायद त्यो निर्णय गर्नुपर्ने हुन्छ, गर्नुहुन्छ, सरकारले तर्फबाट हुन्छन्। अहिले हामी एउटा क्यालेन्डर बनाउँदैछौँ होइन। क्यालेन्डरमा हामी हिजोदेखि दुई तिनदेखि आज पनि छलफल भइरहेछ, साथीहरू गरिराख्नु छ, सङ्घहरूसँग छलफल भइरहेछ। यो उहाँहरूले दिएको जुन भनौँ डेटहरू छ, त्यो डेटमा हामी आफ्नो तरिकाबाट हाम्रो कामहरू अगाडि बढाइसकेका छौँ होइन। खेलाडी छनौट, खेल सङ्ख्या छनौट, यस्ता विषयहरू अगाडि बढिरहेछ, प्रक्रियामा छ सबै कुराहरू।
अब यो ओलम्पिक कमिटी थ्रु नै अगाडि बढ्छ अथवा के हुन्छ?
अब त्यो अब जुन कुरो जहाँबाट हुनुपर्ने त्यसैले गर्नुपर्ने हुन्छ होइन। अब ओलम्पिक कमिटीबाट हो भने ओलम्पिक कमिटीबाटै हुन्छन् होइन। अहिले अब जो जहाँबाट यो काम हुनुपर्ने हो, अब कुनै कसैको व्यक्तिगत इन्ट्रेस्ट, कसै कुनै समितिको के भनेर खेलाडीलाई चाहिँ मारमा पार्ने चाहिँ मेरो इच्छा पनि होइन, सरकारको इच्छा पनि होइन। जहाँबाट हुन्छ हाललाई चाहिँ त्यो व्यवस्था त्यहीँबाट लागु हुन्छ।
भनेपछि खेलाडीहरू ढुक्क भए हुन्छ एसियन गेम्समा हाम्रो सहभागिता।
एसियन गेममा सहभागिताको अब बजेटहरू प्रस्ताव गरिरहेको छौँ हामीले होइन, अगाडि बढाएको छ, सबै विषयहरू अगाडि बढाएको छ। यो यसमा हामी सकारात्मक छौँ।
अन्त्यमा नयाँ मन्त्रीज्यूसँग अथवा यो सबैसँग चाहिँ नयाँ सदस्य सचिव नियुक्तिको बारेमा चाहिँ के भइरहेको छ?
त्यो मसँग जोडिएको विषय होइन होइन।
हजुर।
अब मसँग नजोडिएको विषय मलाई नसोध्नु होइन। म हुन्जेल जबसम्म म छु होइन।
हजुर।
मेरो विषयमा केही सोध्नु छ भने कुरा राखौँ होइन।
हजुर, हजुर।
म हुन्जेलसम्म होइन म छँदैछु। अब नहुँदाखेरि अथवा त्यस्तो विषयहरू पनि सरकारको विषय होला, कानुनको विषय होला, त्यो उहाँहरूको पाटो, त्यहाँ मैले केही राख्न मिल्दैन।
अन्त्यमा यहाँलाई केही भन्न मन लागेको कुरा अथवा मैले सोध्न छुटाएको कुनै डेभलपमेन्टको कुरा, जुन चाहिँ खुसीका कुराहरू जुन चाहिँ खेलाडीहरूले थाहा पाउनुपर्ने कुरा छ अथवा केही भन्न मन लागेको छ भने यहाँहरूको लागि।
अब आज कति 18 19 होइन, 19 गते म यहाँ आएको ठ्याक्कै 4 महिना भएको छ। 4 महिना भनेको करिब करिब 120 दिनमा प्रवेश गरेको छु मैले होइन। अब यहाँ भएका धेरै किसिमका विकृति विसङ्गति जुन एउटा खालको नेपालभरि फैलिएको थियो त्यसलाई एउटा इक्जाम्पलको रूपमा मैले एन्फालाई अगाडि सारेँ। एवं क्रमले अरू खेल सङ्घ महासङ्घहरूमा पनि सुदृढीकरण हुनुपर्छ। म बसुन्जेल एकदमै ढुक्क भएर सबैलाई म अनुरोध गर्न चाहन्छु, यो चाहिँ यसलाई चाहिँ मैले सकेसम्म होइन मेरो प्रयासबाट खेल क्षेत्रलाई राम्रो गर्ने, सुधार गर्ने, यो एउटा चाहिँ भनौँ न खेलाडीहरूलाई आशाको केन्द्र बनाउने, सबैले विश्वास गर्ने ठाउँ बनाउने मेरो चाहिँ लक्ष्य रहेको छ।
हस्, समय र संवादको लागि धेरै धन्यवाद। धन्यवाद।
धन्यवाद, नमस्कार।